Hello hello, welcome back. धेरै दिनपछि चाहिँ ब्याक भएँ म। आज चाहिँ हामीहरू माछा लिन जानु लागेको छौँ मर्दी खोलामा भने जस्तो मान्छे धम्पुस तलतिर फुल्ली रेडी भइसक्यो। मामाले 11 बजे आइपुग भनेर थर्का, 11 बजे पुगेन नि, म गएँ गाइज। यिनीहरूले मलाई ए सानो स्कुटर लैजा भने कि यो लैजाने भने दिमाग खराब, यही स्टार्टै हुन्न टाइममा। अहिले भेटौँ ल गाइज। हामीहरू माछा खान आएको होइन, तर माछा खाँदा खाँदा अचानक लुवाङघले आइपुग्यौँ। हाम्रो मामा माइजू र मम्मी यहीँ हुनुहुन्छ। हामीहरू खासमा मर्दी खोलाको माछा खान हिँडेको, तर लुवाङघले कसरी आइपुग्यौँ गाइज। के नसोचेको ट्रिप भयो
यस्तो फुल हुन्थ्यो कि हाम्रो पहिला यार गाउँमा।
गाइज।
सबै रोप्थ्यो यस्तो फुलहरू।
हान्दा हान्दा म घाम लाग्यो, तर हिमालय देखेँ होइन। यो फुलको कुरा आउँदैछ मामा, यो फुलको
यहीको मुन्टा त खाने।
सकेर हालत खराब गाइस। मेकअप नि उडिसक्यो पसिनाले। तल हेर न, मम्मी हिँड्न नसकेर यहाँ हेर त हेर, मर्निङ वाक जान्छु भनेको थियो, खै मर्निङ वाक? छिटो छिटो छिटो। माइजूहरू हिँड्नु हुँदो रहेछ। फाइनली हिँड्दा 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 मामा कता जानुभयो? उवा हिमाल देख्नु पर्ने गाइज, हिमालय देखेँ। फुलहरू कति राम्रो भयो रहेछ।
आलु त हो
काफलको रुख।
यो, आलु छ भने भेडो गुलियो हुन्छ, मिठो हुन्छ।
म बेलामा आलु बखेर
त्यो त बेरो अमिलो हुन्छ। यो
आओ।
आज हामी कहाँ आएको
खै भन्नु न ल।
भने भने खै त के भन्ने, के क्वेसन? कसरी आएको नि हामी कसरी?
सबजना हिँड्न लाउनु भयो। अब चाहिँ भाइ यो हाम्रो लुवाङघलेको ट्रिप। कति राम्रो छाता माइजूको, वाउ कति राम्रो देखेछु आज त म त अननोनली आएको ट्रिपमा पनि। वाह गाइज, हाम्रो फोटो सेसन नि भयो। अलवेज मेरो फोटोग्राफर सचिन दाई आउँदै हुनुहुन्छ पछाडि। मम्मीहरूले हामीलाई छोडेर जानुभयो किनकि हामीहरू फोटो खिच्न बिजी थियौँ। अब चाहिँ हामीहरू तलतिर झर्न लाग्यो। ए अँ गाइज, घोडासँग फोटो खिच्ने र मम्मीहरूले ल एकछिन। ट्रिपहरू रमाइलो भयो यार गाइज हाम्रो त आजको। फोटो एस्थेटिक बोय आयो पछाडि। ओ my God, oh my God. हामीहरू मम्मीहरूलाई भेटाउनु जान लागेको। अघि त्यस्तो गर्मीले डुम भएको थियो, अहिले त धन त गर्मी होइन भनेर घाम लाग्यो झन्। This is me. ल यो हाम्रो मम्मी आइपुग्नु भयो।
ए रातो पनि हुँदो रहेछ त।
वनको फुल हेर्दै हिँड्दै हुनुहुन्छ मम्मीहरू, जता गए नि फुल टिपेर लाने रे गाइज वनको धरी। सुन्नु त्यहाँ,
हाँ
रातो नि छ।
रातो आयो म त रातो देखेर।
मैले त सेतो मात्र देखेको थिएँ। उता कति राम्रो भयो है। फेरि फेरि खुट्टा काम्यो गाइज, खुट्टा। माछा लिन जाने भने चप्पल लाएर ल्याएको मान्छे मलाई मम्मीले। यहाँ हेर न गाइज, मैले चिसो पानी खाऊ भएन
घट्टामा
भनेर टिकटक बनाइदिएको मामाहरूको।
किन काँडा रोप्यो नि भन् त कान्छा दिच्छा।
ओ my God, मामा र माइजूले यस्तो हँसाउनु भएर के रे के
यहाँ पानी घट्ट छ के, पानी घट्टामा किन काँडा रोप्यो नि निर्माया आउने बाटोमा भन्ने छ कि यहाँ त।
अँ के अँ ल है गाइज, मम्मीहरूको टिकटक बनाउँदा बनाउँदा ट्रिपमा आएको रे।
सर्च गर त,
मम्मीहरूको टिकटक बनाउने भिडियोग्राफर हो जस्तो भाइ त।
सर्च गर न,
पठाउ राइडर नि मै, अब टिकटक राइडर टिकटक बनाउने नि मै।
सर्च गर न, सर्च। यहाँ पानी घट्ट छ कि
ल गाइज, पानी घट्टामा बनाउन दिउँ अनि भेटौँ न ल। किन बन्दैन भने टिकटक बेसी बन्छ, त्यही भएर मेरो मम्मी मामा जताततै टिकटक हेर्न जानु सक्छ। यहाँ रहेछ पानी घट्टा। खै मम्मी छर्नु न यस्तो। खै पानी घट्टा नै चले होइन, पानी घट्टा घट्टा रे।
यहाँभित्र। ए ल ल पानी घट्टमा भने सर्च गर्दा त्यो।
जाने यहाँ अब बाटो नयाँ गुम्बा बन्दै रहेछ त्यहाँ।
त्यहाँ जाने, त्यहाँबाट यसरी जानुपर्छ, यहाँबाट जानु।
यताबाट यताबाट गयो, यताबाट जा।
ल्वाङगाउँको टुर माछा खोज्न आएको। ल्वाङगाउँ आइपुग्नु भयो त मामा हजुर।
लङ कति खाइयो खाइयो आज।
आलु चप ल्वाङ त खाइएन, आलु चप खाइयो।
लङ भन्दा पनि
आलु चप चाहिँ डेन्जर धेरै रहेछ।
मर्दी खोलाको माछा धुनाको मान्छे ल्वाङ
मर्ती खोलाको माछा लिन
हाँस्दै थियो अघि।
मान्छे भेना भनेको पानी खुलाइदिएको, पानी खाएको खाइ अरू पेटै मात्रै भएको।
बिचरा मामालाई टिकटक बनाउँदा भेनालाई पानी खुलाएको माइजूले है, बिचरा मामाको पेन्ट रियलमा के भन्छ भेना साली भेना मामा माइजू चाहिँ गाइज।
एक्टिङ पो गर्ने हो अनि खाने हो त।
अब चाहिँ हामी तल भेटौँ ल। हन्टिङ सफल भयो त?
भयो होला मेबी।
भयो। एक्चुअलमा माछा हन्टिङमा आएको हामी। र दाइलाई फोटो हेर्नु पऱ्यो अरे, म हेर्नै दिँदिनँ।
ओ स्टार्ट गर।
फेरि माछा हन्टिङमा छौँ गाइज हामी। घर फर्किनु बेलामा माछा हन्टिङ चल्दैछ त्यहाँ। उता माथि त थोरै नै थोरै रहेछ अरे, त्यही भएर किनेनौँ। अब यहाँ फाइनली माछा हन्टिङ भयो मम्मीहरूको।
फेरि मिठो भनिदिनु हामीलाई।
Hello guys, welcome back to my channel. आज चाहिँ म कुकीको सामान बोकेर यहाँ आएछु। यहाँ यसलाई के भन्छ, कुकुर भेटनेरी, भेटनेरी नै भन्छ होला है सायद। यहाँ आएछु होइन, मैले यहाँ बाँधिदिन्छु भने छिटछिटो भागेको आफ्नो मम्मीसँग। भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालय कास्की। आज चाहिँ कुकी महाराजलाई डुलाउन लिएर हिँडेको मम्मी र म। आज अलिक शीतलो छ, त्यही भएर। अनि मैले धेरै दिन भयो भिडियो पनि बनाएको थिइनँ, त्यही भएर आज यसो भिडियोहरू पनि बनाऊँ कि भनेर बनाएको। म 2-3 दिन भयो पियुतिर हिँड्दै ठिक्क थिएँ, किनकि मेरो त्यही डिजिटलको पेपरहरू बनाउन पर्ने थियो अनि टिचरहरू नै एभाइलेबल थिएन कि, त्यही भएर गएको गएकै गरेको थिएँ। त्यही भएर यसो इन्स्टातिर चाहिँ एकदम बेग्नस्थलको भिडियोहरू देख्नु होला, किनकि म गएको थिएँ। त्यही हो। अब चाहिँ अब के के गर्छ आज त्यही त्यही देखाउँछु ल।
यही कलर त्यो सानो भएर
कुकुरलाई हुन्छ हुन्छ हुन्छ।
अर्को कि अर्को
गाइज हङकङ बजार त यस्तो भयो, यस्तो खुल्ला, ओ my God कति दामी। मम्मी र मम्मीको कुकुर गयो, कति सुहाएको पसिदियो कुकी त। इन्डियाको आँप ल्याउन देखाइन नि त, अनि नेपालको आँप हो होइन। मैले 4 केजी नेपालको आँप लिएर आउनुभयो। कति रुपियाँ भन्यो तर त्यसलाई?
100 रुपियाँ किलो।
100 रुपियाँ। त्यही भएर मलाई चाख्न मन लाग्यो नेपालको आँप कस्तो हुन्छ।
नेपालीले।
बिचरा बल्ल अब नेपाली किसानहरूलाई अलिकति फाइदा भयो नि त। मलाई फेरि यहाँ केले टोकेछ रातै बनाइदियो यार। अब आफ्नै उस देशमा इन्कम हुने भयो नि त बिचराहरूलाई, न त सधैँ कुहाएर फाल्थ्यो। तर चाहम त खाम। यहाँ कुकी महाराज डुलेर आएर सुत्नु अह। कुकी महाराज हेर्छ क्या फेरि। गाइज आज ट्रान्जिसन गर्दैछौँ हामी ल। बेलुरी यस्तो गरेर यस्तै म त टेक्नै सक्दिनँ त। मेरो हातैदेखि यस्तो गरिदिन्छु है। Let's do it guys, let's do it. मेरो फोन खस्न लाग्यो। म यस्तै पागल हो कि एक्लै बसेर पागल भइदिन्छु। मलाई दिनु मान्छेहरू अचम्म पर्छ। गाइज म रेडी भएँ। How am I looking? Am I not looking pretty? अब चाहिँ म रिल्स ट्रान्जिसन चाहिँ फिल्म गर्छु। कस्तो खसेको गाइज, वेट।